बिहिबार एकाएक गायिका आस्था राउतको भिडियो फेसबुकमा भाइरल भयो। विमानस्थलका प्रहरीलाई निकै तुच्छ शब्द प्रयोग गर्दै गाली गरेको भिडियोले प्रहरी नेतृत्वलाई समेत यसबारे गम्भीर भएर सोच्न बाध्य बनायो। गायिका राउतले प्रहरीलाई यतिसम्म गाली गरिन् कि तल्लो तहका प्रहरी जवानलाई त अनेक भनिन्।
त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम।
उनले प्रहरीलाई डन्ठे, पिपा र पिउसासम्मका शब्द प्रयोग गर्दै प्रहरीको वर्दीमाथि नै प्रश्न उठाएपछि प्रहरीले यसबारे छानबिन थाल्दै शुक्रबार नै वास्तविकता सहितको सीसीटीभी फुटेज सार्वजनिक गर्यो। यो हेर्नुस् वास्तवमा के भएको थियो। यसबारे प्रहरीले शुक्रबार सार्वजनिक गरेको सीसीटीभी फुटेजमा हेर्नुहोस्। यतिबेला दिउँसोको 1:31 गएको थियो। गायिका आस्था राउत हातमा कफी बोकेर चेकिङ मेसिनमा पुगेकी छन्। महिला प्रहरीले ज्याकेट खोल्न भन्छिन्। कफी महिला प्रहरीले राखिदिएको दृश्यमा देख्न सकिन्छ। त्यसपछि आस्थाले ज्याकेट खोलेर बाहिर राख्छिन् अनि उनको पुनः चेकिङ भएको छ। त्यसपछि ज्याकेट उनले लिएकी छन्। महिला प्रहरीले कफी आस्थालाई दिएको दृश्य देख्न सकिन्छ, तर उनले लिन मानेकी छैनन्। प्रहरीले आफ्नो कफी लिनुहोस् भनेको जस्तो भाव देखिन्छ। आवाज भने भिडियोमा सुनिन्न। केही बेर दिन खोज्ने र आस्थाले लिन नखोज्नेको दृश्य देखिन्छ। पछि प्रहरीले झोलामै कफी हाल्न खोजेको जस्तो पनि देखिन्छ। अन्त्यमा कफी टेबलमा राखेर महिला प्रहरी आफ्नो ड्युटीमा जान्छिन्। त्यसपछि आस्था औँला ठड्याउँदै ज्याकेट लगाएर बाहिर गएको देखिन्छ। भएको यही हो। तर विमानस्थल जस्तो अति संवेदनशील ठाउँमा गायिकाले आफू चर्चित गायिका भएको र आफूलाई चेक गर्न नपर्ने जस्तो भाव देखाउनु र उनले अभिव्यक्त पनि यस्तै गर्न खोज्नुले प्रहरीको कर्तव्यप्रति हामी नागरिकले सम्मान गर्न सके प्रहरीको शान्ति सुरक्षामा हामीलाई नै सघाउ पुर्याउने हो र प्रहरी पनि हामी नागरिकप्रति उत्तिकै जिम्मेवार र सम्मानपूर्वक प्रस्तुत हुन जरुरी छ। दुवैले एकअर्काको सम्मान गर्नु नै सबैका लागि लाभदायक हुनेछ। हेर्नुहोस्, यही विषयमा सुनौलो नेपालका लागि महानगरीय प्रहरी प्रवक्ता डीएसपी होबिन्द्र बोगटीसँग महेश शर्माले गरेको कुराकानी।
जुन मिडिया सोसियल मिडियाहरूमा एउटा भाइरल भएर चाहिँ आस्था राउतले आफ्ना चाहिँ कुराहरू एकदमै एग्रेसिभ रूपमा राखेको मैले पनि हिजो भिजुअल हेरेँ। त्यस पछाडि हामीले त्रिभुवन विमानस्थल हाम्रो प्रहरीसँग समन्वय गरेका छौँ। त्यहाँ समन्वय गरेर वास्तविकता भएको के हो त भन्ने कुराहरू पनि हामीले चाहिँ अहिले चाहिँ बाहिर निकालिसकेको अवस्थाहरू छ। त्यहाँको सीसी क्यामेराको फुटेजहरू हामीले कभर गरेका छौँ। चाहिँ जुन त्यहाँ चेक जाँचमा खटिएको महिला प्रहरी कर्मचारी को कुराहरू पनि हामीले बुझेका छौँ। भने पछाडि आस्था राउत को सम्बन्धमा जुन हिसाबले उहाँले चाहिँ त्यो चाहिँ सोसियल मिडियाहरूमा प्रहरीको एउटा चाहिँ गौरव अथवा प्रहरीको मनोबल गिराउने, आँच सम्मानमै आँच आउने हिसाबले जुन अभिव्यक्ति दिनुभएको छ, जुन चाहिँ एउटा नसुहाउने किसिमको, उहाँ आफै त्यस्तो स्थापित गायिका हुनुहुँदो रहेछ, मलाई पनि पछि जानकारी भयो।
मनोबल गिराउने तरिकाले।
त्यस्तो स्थापित गायिका उहाँ आफूले नै त्यस्तो निच किसिमको शब्दहरू प्रयोग गरेर एउटा सुरक्षामा बसेको प्रहरी कर्मचारीको विरुद्धमा बोल्नुभएको छ। एकजनाको मात्रै नभएर नेपाल प्रहरीकै, नेपाल आर्मीकै विरुद्धमा उहाँले चाहिँ जसरी चाहिँ अमर्यादित हिसाबले त्यो कुराहरू प्रस्तुत हुनुभएको छ, त्यसमा चाहिँ नेपाल प्रहरी हामी अथवा चाहिँ संलग्न हामी चाहिँ काठमाडौँ प्रहरी परिसरले त्रिभुवन विमानस्थलको प्रहरी युनिटसँग समन्वय गरेर वास्तविकता पत्ता लगाउने र त्यस सम्बन्धमा के भएको हो भन्ने कुरा हामीले बुझ्ने प्रयास गरेका छौँ। र यदि उहाँले त्यहाँ हामीले स्थानीय लोकल चाहिँ त्यहाँ एयरपोर्टमा बुझ्दाखेरि प्रहरीबाट आस्था राउतमाथि कुनै पनि किसिमको अभद्र व्यवहार भएको पटक्कै देखिँदैन। चाहिँ त्यहाँ एकजना महिला चाहिँ हाम्रो प्रहरी जवान हुनुहुन्छ, उहाँ चाहिँ ले चेक जाँच गर्ने क्रममा उहाँको प्लेन छुटिसकेको, उहाँ चाहिँ कफी खाएर बसेको, प्लेन छुटिसकेको हुनाले लेट एनाउन्स गरेको, त्यसपछि उहाँ हतारिएर चाहिँ जाने क्रममा चेक जाँच नगरिकन भित्र छिर्न खोजेको, हातमा कफी भएको, ब्याग भएको, त्यो कफी चाहिँ महिला प्रहरी हाम्रो प्रहरी जवानलाई नै बोक्न दिएको र त्यो महिला प्रहरी जवानलाई नै लगेर फालिदिनको लागि उहाँले भनिसकेपछि तपाईँको कफी तपाईँले नै लगेर फालिदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि र ज्याकेट खोलेर चेक गर्न, ओभरकोट लगाएकोमा ज्याकेट खोलेर चेक गर्दाखेरि अलिकति विवाद चाहिँ उहाँले नमानेको कारणले गर्दाखेरि चाहिँ अलिकति असामान्य स्थिति भएको र अन्य यात्रुहरूले समेत उनलाई सम्झाउने, उहाँलाई सम्झाउने प्रयास गरेको भन्ने कुराहरू आएको छ। त्यो कुराहरू बुझिएको छ। हामीले सबै कुराहरू अनुसन्धान गरेर यदि चाहिँ यसमा अगाडि बढ्छौँ।
जस्तो अब नेपाल प्रहरीको जुन गरिमामा आँच आउने किसिमको गाली बेइज्जती, उहाँले जुन खालको शब्दहरू प्रयोग गर्नुभएको छ, उहाँ गायक मात्रै होइन, अन्य कसैले पनि सर्वसाधारण अथवा जति पनि ठुलो मान्छेहरूले यो गरिमालाई आँच आउन नदिने किसिमका कामहरू गर्नु, उहाँलाई चाहिँ नेपाल प्रहरीले कारबाहीको दायरामा ल्याउन सक्षम छ कि छैन? ए उहाँ त अलि ठुलो।
होइन, ठुलो सानो भन्दा पनि कसैले पनि म ठुलो हुँ भनेर म कानुन मेरो गल्तीबाट उम्कन सक्ने र म सानो हुँ भनेर म चाहिँ कारबाहीको भागीदार हुनुपर्ने भन्ने कुराहरू बिल्कुल होइन। नेपाल प्रहरीले ठुलो सानो अथवा प्रभाव अथवा दुष्प्रभाव भन्ने कुराहरू चाहिँ हेर्दैन। कसले कुन किसिमको अपराध गरेको छ, प्रचलित कानुन बमोजिम उसले अपराध गरेको छ कि छैन भन्ने कुराहरू मात्रै त्यसमा हामीले मिनिङ राख्छौँ। त्योभन्दा बाहेक कसैको चाहिँ ठुलो, कोही सानो अथवा कोही दुखी कोही चाहिँ धनी भन्ने हिसाबले प्रभावित भएर नेपाल प्रहरीले चाहिँ कारबाही गर्दैन। चाहिँ प्रचलित कानुनको विरुद्धमा कसैले पनि चाहिँ काम गरेको छ भने नेपाल प्रहरीले अथवा हामी काठमाडौँ प्रहरी परिसरले त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ।
यो प्रचलित कानुनअनुसार अहिले आस्था राउतलाई कस्तो खालको कानुनी कारबाही हुन सक्छ?
उहाँले महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको भन्ने कुराहरू चाहिँ भयो। अब अहिले चाहिँ हामीले बुझ्दाखेरि त्यसको छानबिन हुन्छ र उहाँका चाहिँ उहाँ यत्रो चाहिँ एउटा आफूले आफूलाई म नेसनल लेभलको गायिका भनेर उहाँले भनिरहनु भएको अवस्था छ भने उहाँले पनि यदि एकजना प्रहरी कर्मचारीले उहाँमाथि कुनै पनि किसिमको उहाँलाई चाहिँ अपक्ष हुने हिसाबले व्यवहार गरेको छ भने उहाँले कम्प्लेन गर्न सक्नुहुन्छ। उहाँले चाहिँ त्यहाँ चाहिँ त्यहीँ विमानस्थलमै चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ, छानबिन हुन्छ, त्यसको कारवाही हुन्छ, सबै कुराहरू हुने बाटोलाई छोडेर एउटा नेपाल प्रहरीमाथि नै आँच आउने हिसाबले जुन हिसाबले चाहिँ एउटा सामाजिक मिडियाहरूमा सञ्जाल मार्फत एउटा चाहिँ आफ्नो चाहिँ भनाइहरूलाई अगाडि ल्याउनु भएको छ, त्यो गर्नु हुँदैन थियो भन्ने कुराहरू त्यो उहाँको कुरा चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको निज अभिव्यक्तिहरू दिँदाखेरि उहाँकै एउटा चाहिँ सम्मानमा चाहिँ क्वेसन मार्क हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू गर्नु हुँदैन थियो, एउटा सङ्गठनकै विरुद्धमा बोल्नु हुँदैन थियो। उहाँले नेपाल आर्मीको सम्बन्धमा पनि उहाँले चाहिँ त्यो भिडियोमा बोलिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यस्ता किसिमका चाहिँ गलत अभिव्यक्तिले एउटा सङ्गठनको चाहिँ आँचमै अथवा विश्वासमा नि अब एउटा चाहिँ प्रश्न चिन्ह अथवा ठेस पुगाउने भएको हुँदा यस्ता किसिमका गतिविधिहरूमा चाहिँ हामीले बिल्कुल छानबिन गर्छौँ।
हस्, धन्यवाद, यो अमूल्य समय हामीले व्यस्त समय दिनुभयो।
ल, thank you.
पछिल्लो समय राजधानीका अलि भिआइपी ठाउँहरूमा पनि केही समूहले चाहिँ अवाञ्छित क्रियाकलापहरू गरेको, क्रियाकलापहरू बढ्दै गइरहेको मिडियाहरूमा छ्यासछ्यास्तै आइरहेको छ। जस्तो बालुवाटार अति संवेदनशील ठाउँमा चाहिँ अस्ति भर्खर एउटा बम चाहिँ राखेर त्यसले अप्रिय घटना हुन त पाएन, तैपनि यस्तो केसहरू चाहिँ पछिल्लो समय अलिक बढ्दै गएको हो कि जस्तो आम मान्छेहरूले महसुस गरेका छन्। यो खासमा नेपाल प्रहरीले यस्ता घटनाहरूलाई नियन्त्रण गर्न अलि नसकेको हो कि खास के हो सर यो विषय?
होइन, घटनाहरू यदाकदा हुन्छन्, घटनाहरू हुन्छन्। अस्ति पनि दुईवटा घटना भएको छ। एउटा नागार्जुनमा चाहिँ शङ्कास्पद कुकर बम विस्फोट भएको अवस्था छ भने यो ललिता निवासको पछाडिपट्टि, बालुवाटारै त नभनौँ हामी, बालुवाटारको पछाडिपट्टि भनौँ, चाहिँ के अरे ललिता निवासको खाली जग्गामा एउटा शङ्कास्पद प्रेसर कुकर चाहिँ हामीले त्यहाँबाट आर्मीले रिमुभ गरेको अवस्था छ, हटाएको, सुरक्षित रूपमा हटाएको अवस्थाहरू छ।
नागार्जुनमा हो।
यति भन्दैमा काठमाडौँको चाहिँ शान्ति सुरक्षा बिग्रिएको अथवा चाहिँ अलिकता थ्रेट बढेको भन्ने कुराहरू बिल्कुल होइन। चाहिँ प्रहरी अहोरात्र खटिएको छ, हामी 24 घन्टा खटिएका छौँ। हाम्रो सादा पोसाकमा चाहिँ युनिफर्ममादेखि लिएर चेकपोइन्टहरू बढाउनेदेखि लिएर हामीले गर्नुपर्ने चाहिँ कामहरू पूर्ण रूपमा गरेका छौँ। काठमाडौँको शान्ति सुरक्षाको अवस्था एकदमै बिल्कुल सामान्य अवस्थामा छ। यदाकदा घटनाहरू चाहिँ घट्छन्, हुन्छन्। त्यति हुँदाहुँदै पनि हामीले कयौँ मान्छेहरूलाई पक्राउ गरेका छौँ। विप्लवसँग गतिविधिसँग संलग्न मान्छेहरूलाई पनि कयौँ पक्राउ गरेर हामीले कानुन कारबाहीको दायरामा लिएर आएका छौँ। चाहिँ धेरैभन्दा धेरै चाहिँ विप्लवसँग सम्बन्धित कार्यकर्ताहरू पनि पक्राउ परेर हामीले अदालत बुझाएको अवस्थाहरू छ, कानुन दायरामा ल्याएको अवस्थाहरू छ।
जुन बालुवाटार पछाडि ललिता निवासमा एउटा शङ्कास्पद प्रेसर कुकर बम फेला पार्यो अथवा बालुवा त्यहीँ भित्रै त्यहाँसम्मै बम अथवा शङ्कास्पद वस्तु प्रेसर कुकर त्यहाँसम्म कसरी गयो भन्ने कुराहरू आम सर्वसाधारणको जिज्ञासा हुन सक्छ। त्यो बिल्कुलै चाहिँ भिभिआइपीको निवासबाट बाहिरी पेरिमिटरमा हो। अब त्यहाँ चाहिँ भाटभेटेनी सुपर मार्केटको सुपर स्टोर पनि छ, थुप्रै घरहरू छन्, त्यहाँ चाहिँ यो नाइट बसहरूको चाहिँ ग्यारेजहरू छ, बस स्टपहरू छ, त्यहाँ के अरे मतलब बस पार्किङहरू छ, खुला चौरहरू छ। भने पछाडि त्यहाँ कबाडीको चाहिँ स्टोरहरू पनि छ। भने पछाडि विभिन्न किसिमले मान्छेहरू त्यहाँ जाने आउने, विभिन्न तरिकाको मान्छेहरू जाने आउने क्रमहरू त्यहाँ नहुने भन्ने कुराहरू होइन, हुन्छ। त्यही क्रममा लुकाई छिपाई गरेर त्यहाँसम्म रातको समय पारेर सुरक्षाकर्मीको आँखा छलेर रातको समय पारेर त्यहाँसम्म लगेको हुन सक्ने जस्तो देखिएको छ। त्यो सिधै बोकेर नलगिकन विभिन्न कबाडीको माध्यमबाट अथवा यो चाहिँ त्यहाँ पार्किङ गर्ने सवारी साधन बसहरूको माध्यमबाट कुनै ट्रान्सपोर्टको प्रयोग गरेर लिएर गएको जस्तो चाहिँ देखिएको छ। त्यसमा हामी एकदमै संवेदनशील भएका छौँ। यस्ता घटनाहरू नहुनको लागि काठमाडौँ प्रहरी परिसरले थप कडाइका साथ सुरक्षा चेकपोइन्टहरू, चेक जाँचहरू गरेको छ। हामीले अहिले सर्भिलेन्सहरू बढाएका छौँ, थुप्रै मात्रामा सादा पोसाक प्रहरी कर्मचारीहरू परिचालन गरेका छौँ। यस्ता किसिमका घटनाहरू जसले घटाए तिनीहरूलाई कानुनको दायरामा ल्याउनको लागि काठमाडौँ प्रहरी परिसर एकदमै चाहिँ पहिलाभन्दा जोडतोडका साथ अझ बढी खटिएर हामी लागेका अवस्था छ।
जस्तो यो विषयलाई चाहिँ त्यहाँको सीसीटीभी फुटेजहरूको माध्यमबाट अथवा अन्य के के माध्यमबाट चाहिँ अस्तिको घटनालाई चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ, कसरी बढिरहेको छ यो घटनाको अनुसन्धान?
अब विभिन्न किसिमको चाहिँ हाम्रो अनुसन्धानको आयामहरू फरक फरक छ। विभिन्न पाटोबाट हामीले अनुसन्धानहरू गरिरहेका छौँ। त्यसमा संलग्न जो कोही भए तापनि हामी कारबाहीको दायरामा लिएर आउँछौँ। अनुसन्धान तीव्र रूपमा हामीले चाहिँ विभिन्न चाहिँ टोलीहरू परिचालन गरेर यो घटनाको चाहिँ बारेमा हामीले अनुसन्धानलाई केन्द्रित बनाएका छौँ।
यस्तो आगामी दिनहरूमा यस्तो घटनाहरू हुन नदिनलाई तपाईँहरूलाई जति पनि प्राविधिक दक्षता अनि आवश्यक सामग्रीहरू चाहिने गर्छ, त्यसको सामग्रीहरूको बन्दोबस्ती तपाईँहरूलाई कस्तो छ? त्यसको सामग्रीहरूको बन्दोबस्ती चाहिँ?
होइन, अब सामग्रीहरू बन्दोबस्ती भन्दा पनि काठमाडौँ प्रहरी परिसर एकदमै हामी खटिएका छौँ। पहिलाको भन्दा यहाँको शान्ति सुरक्षा एकदम चुस्त दुरुस्त छ। कुनै पनि अप्रिय ठुला किसिमका कुनै पनि घटनाहरू घटेका छैनन्। इभन चोरी पकेटमारी जस्ता घटनाहरू पनि न्यून भएको अवस्थाहरू छ। अहिले काठमाडौँ प्रहरी परिसरले चाहिँ काठमाडौँको शान्ति सुरक्षालाई पहिलाको भन्दा पनि अझ अब्बल बनाएको चाहिँ हामीले आम सर्वसाधारणको फिडब्याक पनि हामीले त्यो पाएका छौँ। भने पछाडि अब यो काठमाडौँ भनेको एउटा ठुलो चाहिँ मान्छेहरू लगभग 50 लाखको एराउन्डमा फ्लोटिङ पपुलेसन सहितको जनसङ्ख्या भएको नेपालका विभिन्न चाहिँ ठाउँबाट काठमाडौँमा कामको सिलसिलामा अथवा विदेश जाने सिलसिलामा अथवा बेरोजगारको भएर अथवा पढ्नको लागि जसरी पनि काठमाडौँ सेन्टर बनाएर देशैभरिबाट मान्छेहरू ठुलो सङ्ख्यामा काठमाडौँमा बस्ने हुँदा आम सर्वसाधारणले पनि आफ्नो घरमा अथवा आफ्नो वरिपरि भएका गतिविधिहरू, गैरकानुनी गतिविधिहरू, अभद्र गतिविधिहरूको बारेमा प्रहरीलाई गोप्य जानकारी दिनु आम सर्वसाधारणको पनि दायित्व हो। हाम्रो अपराध नियन्त्रण गर्नु न प्रहरी जति सक्रिय भएर अगाडि चाहिँ बढे तापनि फाइनल्ली आम सर्वसाधारणले प्रहरीलाई खबर अथवा सहयोग नगरे पश्चात प्रहरी एक्लैले मात्रै यो सम्पूर्ण चाहिँ शान्ति सुरक्षा अथवा अपराध नियन्त्रण गर्नको लागि प्रहरी एक्लैले मात्रै हामी चाहिँ त्यति सफल हुन सक्दैनौँ। त्यसले गर्दाखेरि हामी सबैको सहयोग कलेक्टिभ रूपमा सहयोग भयो भने यस्ता किसिमका घटनाहरू नहुन सक्छन् अथवा घट्दैनन्। र त्यसमा हामीले प्रहरीको तर्फबाट गर्नुपर्ने व्यापक मोबिलाइजेसनदेखि लिएर सर्भिलेन्सको कुराहरू पहिलेको भन्दा दोब्बर बढाएको अवस्थाहरू छ।